11,67,163 रुपियाँ चाहिँ हाम्रो टोटल पैसा चाहिँ हाम्रो घर निर्माणमा खर्च भएको पैसा छ। जसमध्येमा मेरो व्यक्तिगत तर्फ र मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 6,23,235 रुपियाँ पैसा चाहिँ मैले भीमबहादुर विकलाई चाहिँ खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भीमबहादुरलाई प्रयोग गर्नु भएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो। बोलेर भन्दा पनि गरेर देखाउनु पनि हामीलाई च्यालेन्ज थियो। सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो। मान्छेलाई लगाएर, कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बनाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गर्यौँ। यहाँहरूलाई सबैजनालाई नमस्कार। हामीले चाहिँ विगत आजभन्दा 7 महिना अगाडि चाहिँ भीमबहादुर विकलाई भेट्न चाहिँ हर्दीमा फर्स्ट टाइम म आएको थिएँ। योभन्दा अगाडि मैले चितवनको दिदीभाइ हुनुहुन्छ जो 60 वर्षको दिदीभाइ जङ्गलमा दाउरा खोजेर आफ्नो गुजारा चलाइरहनु भएको थियो, उहाँहरूकै घर निर्माण गर्ने अभियानमा म थिएँ। त्यही सिलसिलामा मैले फिल्मी पार्टी मिडियाको भाइ सागर ढुङ्गाना र बहिनी अनिता शाहलाई भेटेको थिएँ। अनि त्यसपछि चाहिँ उहाँहरूले मलाई के भन्नुभयो भने, एकजना हर्दीमा एकजना 50 वर्षको एकजना अशक्त दाई हुनुहुन्छ भीमबहादुर विक, जो देवघाटमा मागेर आफ्नो बुवा र आमा 80 वर्षको आमा र बुवालाई पालिरहनु भएको छ। एकचोटि हजुरहरू पनि त्यहाँ गएर एकचोटि भिजिट गरिदिनु होला, हजुरहरूलाई कस्तो लाग्छ? यदि त्यस्तो तपाईँहरू पनि केही सहयोग गर्न चाहनुहुन्छ भने हामीसँग हिँड्नुहोस् भन्नुभयो हाम्रो अनिता शाह बहिनीले। त्यसपछि हामी चाहिँ हाम्रो टिम छौँ, हामी 5 जनाको टिम छौँ। सर्वप्रथम म विकासजीलाई सम्झिन चाहन्छु। उहाँले चाहिँ निरन्तर मलाई हरेक मेरो अभियानहरूमा एकदमै सहयोग गर्दै आइरहनु भएको छ र यो भीम विक दाईको घर निर्माणमा पनि मलाई एकदमै विकासजीले आफ्नो दिन रात अहोरात्र आफ्नो कामलाई छोडेर पनि हामीलाई चाहिँ एकदमै सहयोग गर्नुभएको छ उहाँले पनि। र अर्को हाम्रो सागर ढुङ्गाना हुनुहुन्छ जुन फिल्मी पार्टी मिडियाको सागर ढुङ्गाना र हाम्रो बहिनी अनिता शाह हुनुहुन्छ फिल्मी पार्टी मिडियाबाट, उहाँले पनि निरन्तर हामीलाई हाम्रो जुन मेरो प्रोजेक्टहरूमा चाहिँ निरन्तर एकदमै सहयोग गर्दै आइरहनु भएको छ। साथै हाम्रो निशान थापाजी हुनुहुन्छ, जो निशान थापाजी चाहिँ पर्दा पछाडि रहेर पनि एकदमै मलाई फुल सपोर्ट गरिरहनु भएको छ। सायद उहाँको साथ, उहाँको सहयोगले नै म आज यहाँ तपाईँहरूको अगाडि भीमबहादुर जुन 50 वर्षीय अशक्त भीमबहादुर विकलाई चाहिँ यो घर निर्माण गर्न सायद मेरो भन्दा पनि एकदमै ठुलो then चाहिँ मैले निशान थापाजीलाई दिन चाहन्छु। सायद उहाँको कारणले गर्दा आज यो घर एकदमै चाँडो भन्दा पनि केही समय ढिला भएर पनि हामी अझै केही समय ढिला हुन्थ्यौँ होला सायद, किनकि आर्थिक रूपले हामी एकदमै पछाडि थियौँ र पनि उहाँले यति फुल सपोर्ट गर्नुभयो, सायद त्यसकै नतिजा आज भीमबहादुरको घर हजुरहरू सबैजनाले देखिरहनु भएको छ। र साथै हामीले चाहिँ 7 महिना अगाडि भीमबहादुरजीको घर चाहिँ हामीले असारको मसान्तसम्म र असारको पहिलो हप्तासम्म हामीले उहाँलाई घर हस्तान्तरण गर्ने भनेर हामीले जो कुरा भएको थियो। तर त्यो गर्नलाई चाहिँ हामीलाई कतिपय कुराहरू हामीलाई मौसमले पनि साथ दिएन। भीमबहादुरको घर आउने बाटो जुन हर्दीको बाटो हजुरहरूले पनि देखिरहनु भएको होला, त्यो बाटो चाहिँ ठाउँ ठाउँमा पहिरोहरू गइरहेको थियो। त्यो कुरा अहिले वडा अध्यक्षले पनि हजुरहरूलाई अवगत गराउनुहुन्छ होला। र त्यो बाटो बन्द भएको कारणले गर्दा हामीलाई सामान धुवानी ओसार पोसार गर्नलाई एकदमै समस्या भएको थियो। र हामी केही समय हामीले असार र साउन त हामीले टोटलै कामलाई स्टप गरेर नै बन्द गरेर नै काम सुचारू गर्न सकेनौँ त्यो टाइममा मौसमले साथ नदिएको कारणले गर्दा। र हामीले चाहिँ वैकल्पिक बाटोको लागि हामीले जुन अहिले कालीगण्डकी पुल देवघाटको बाटो हजुरहरू हिँडेर आइरहनु भएको बाटो जुन देख्नुभयो, त्यो ठाउँबाट चाहिँ हामीलाई यहाँ आउनको लागि चाहिँ कम्तीमा पनि 30 मिनट आधी घन्टाको टाइमिङ लाग्छ। त्यो टाइममा चाहिँ हामीले यो यति सबै घरहरू चाहिँ हामीले त्यहाँबाट चाहिँ मान्छेलाई लगाएर, कुनै व्यक्तिहरूलाई हामीले ज्यालामा लगाएर चाहिँ सामान बोकाएर हामीले यो घर निर्माणलाई चाहिँ तीव्र रूपमा अगाडि बनाएर हामीले लगभग 25 दिनसम्म चाहिँ यो घर हामीले सायद कम्प्लिट गऱ्यौँ होला पनि, किनकि 2 महिना हामी स्टप भएर पनि रोक्यौँ र 25 दिनमा चाहिँ हामीले घर कम्प्लिट गऱ्यौँ। हामीलाई यति गाह्रो थियो हर्दीमा आएर यो काम हामीलाई यसरी बोकाएर सामान सबै काठमाडौँदेखि हामी आउने जाने यति समस्या थियो। र आर्थिक रूपमा पनि जति सोचेको थियौँ, जतिले हामीलाई सहयोग गर्छु माया गर्छु भन्नुभएको थियो, त्यो सोचेको भन्दा एकदमै कम हामीलाई सहयोगहरू आयो। र पनि हामी बिचमा कतै कता अल्मलियौँ र हामी अब आर्थिक नभएपछि अलिकति समस्या हुन्छ, हामीले बोलेर भन्दा पनि गरेर देखाउनु पनि हामीलाई च्यालेन्ज थियो। र धेरैजनाले हामीलाई सोध्नुहुन्थ्यो भीमबहादुरको घर कहिले बन्छ कहिले बन्छ, खालि भाइरल हुनको लागि मात्र तपाईँहरूले भीमबहादुरलाई प्रयोग गर्नुभएको हो कि भन्ने खालका कुराहरू पनि धेरैले गर्नुहुन्थ्यो हामीलाई।
कतिजनालाई हामीले त भन्दा भन्दै पनि हामी थाकिसकेका हुन्थ्यौँ। एक त हामीलाई घर बनाउने त्यो च्यालेन्ज त आफ्नो ठाउँमा थिँदै थियो र पनि नराम्रो टिक्का टिप्पणी गर्नेहरू, हामीलाई नराम्रो भन्नेहरू, नराम्रो कमेन्ट गर्नेहरू यहाँसम्म गर्नुहुन्थ्यो। मेरो पर्सनल आइडीमा यति तथा न मुख छाडेर म्यासेज गर्नुहुन्थ्यो, भीमबहादुरलाई युज गरिस्, भीमबहादुरको केदेखि लिएर नराम्रो नराम्रो फेक आइडीहरू खोलेर पनि मलाई म्यासेज गर्नुहुन्थ्यो। मेरो कमेन्ट, मेरो फेसबुकमा मैले आफ्नो व्यक्तिगत फोटो राखेँ भने पनि उहाँहरूले भीमबहादुरको कुरालाई जोडेर मलाई कमेन्ट गर्नुहुन्थ्यो र त्यो कमेन्ट हेर्दिनँ भन्दा पनि नहेरी बस्न पनि नसकिने, हेर्छु भन्दा पनि आफूलाई त्यो कुराले यति नर्भस बनाउँथ्यो, कस्तो ठाउँमा मैले हात हालेछु, किन हाम्रो समाजले नबुझेको होला, के हामीलाई भीमबहादुरलाई प्रयोग गरेर हामीलाई आम्दानीको स्रोत बनाएकै हो त भन्ने कुराहरूले पनि मलाई धेरै कुराहरूले पोलिरहेको हुन्थ्यो। र गर्दै जाँदाखेरि धेरै दुःख अप्ठ्यारोहरू त आफ्नो ठाउँमा छँदैछ, सायद सबै कुरा मेरो साथीहरूले पनि भनिसक्नुभयो। र अहिलेसम्म अलराउन्ड हामीले घर चाहिँ टोटल खर्च र त्यसपछि अहिलेसम्म उठेको सहयोगको रकमहरू पनि हामीले सबै कुराहरू लेखेर लिएर आएका छौँ होइन। र भीमबहादुर दाइलेको पनि अब बिचमा चाहिँ अलिकति हामीलाई के भइरहेको थियो भने अब कतिजना चाहिँ के भन्नुहुन्थ्यो भने भीमबहादुर विकले चाहिँ देवघाटमा मागेर चाहिँ घर बनाएको हो कि भन्ने खालको कुराहरू पनि थियो। अनि कति अहिले कहिलेकाहीँ मिडियाहरू आउँदाखेरि आमा बुवाहरूले पनि त्यस्तै खालको कुराहरू चाहिँ नबुझेर गरिदिनुहुन्थ्यो। अब आमा बुवाहरूले कहिलेकाहीँ चाहिँ भन्नुहुन्थ्यो कि मेरो छोराले मागेर लिएर आएको हुन्छ, ब्याङ्कमा पैसा राख्छ, उहाँहरू आफै के के गर्नुहुन्छ हामीलाई केही थाहा छैन, मेरो छोराको जहाँ त्यही पैसा उठेको छ, अब के हो के हो भन्ने खालको कुराहरू पनि आउँथ्यो। हजुरहरूलाई थाहा छ मान्छेले जीवनभरि दुःख गरेर कति खाडी मुलुकमा 40-45 डिग्रीको घाममा बसेर कमाएको पैसाले त वर्षभरि आफ्नो एउटा घर निर्माण गर्न सकिरहेको हुँदैन भने हामीले त जे जस्तो भए पनि एउटा भीमबहादुर दाईलाई हामी म मात्रै होइन, मेरो टिमले नै एउटा खुसी दिने कोसिस गरेको हो। 80 वर्षको बुवा र आमाको मन दुखाउन, 80 वर्षको आमा र बुवालाई रुवाउन हामीले पक्कै पनि खोजेको होइन। अब कति कुराहरूमा आमाले अब म मर्ने बेला भयो, हामीलाई घर किन चाहिन्छ र भन्ने खालको कुराहरू पनि गरिदिँदाखेरि हामीलाई त्यो कुराले पनि नेगेटिभ असरहरू परिरहेको हुन्थ्यो। र कति सञ्चारकर्मी साथीहरूसँग त हामी झगडा नै गर्नु पर्थ्यो, किनभने आमा बुवाले नजानेर बोलेका कुराहरूमा तपाईँ हामी त एउटा सक्षम व्यक्तिले त्यस्ता कुराहरूलाई त अलिकति काटेर राखिदिनुपर्छ। त्यसले गर्दा गलत म्यासेज जान्छ, जसले गर्दा हामी जस्तो एउटा सामाजिक काम गर्ने मान्छेहरूलाई ऊर्जा भन्दा पनि हामीलाई पछाडि ढकालिरहेको हुन्छ। त्यस्तो कुराहरूले हामीलाई एउटा गर्ने हौसला मिलिरहेको हुँदैन भनेर हामी कति सञ्चारकर्मी साथीहरूसँग हामी झगडा पनि गर्नु पर्थ्यो। त्यो हाम्रो बाध्यता पनि थियो, किनभने हामीले राम्रो काम गर्दा गर्दै पनि नराम्रो कुरा आउँदा कसैलाई पनि त्यस्तो कुराहरूले राम्रो लाग्दैन र हामी गर्ने मान्छेलाई अगाडि बढ्नलाई हौसला पनि त्यस्ता कुराहरूले दिँदैन। त्यही भएर अब धेरै दुःखहरू हामीले भोग्यौँ। असार साउनको त्यो बाढी पहिरोमा नि हामी कति ठाउँमा हिँड्यौँ, कति कुराहरू गऱ्यौँ। यो चैत वैशाखको चरम घाममा पनि भीमदाईको घर आउने जाने कुराहरू त धेरै थियो। अब हामी कहिलेकाहीँ आउने क्रममा हाम्रो सवारी दुर्घटनामा पनि पर्यो। अब कति मान्छेले भन्नुहुन्छ भीमबहादुरको पैसा उठाएर तपाईँहरूले खाने, गाडी चढ्ने यस्तो गर्नु भएको हो कि भन्ने खालको कुराहरू पनि थियो। हामीले चाहिँ भीमबहादुर दाईको पैसामा चाहिँ एक सुका पैसा पनि उठाएर तपाईँहरूले जुन गलामा लगाइरहनु भएको खादा समेत त्यो पनि हामीले आफ्नो पैसाले भीमबहादुर दाईको एक रुपियाँ पैसा कुनै पनि ठाउँमा दायाँ बायाँ नराखिकन हामीले जति उठेको छ त्यो टोटल रकम चाहिँ मैले यहाँ तपाईँहरूलाई सरस्वती भन्छु। र भीमबहादुर दाईको घरको अभियान गर्दाखेरि चाहिँ के भएको थियो भने सुरुमा चाहिँ भीमबहादुर दाईको चाहिँ ज्योति विकास ब्याङ्कमा उहाँको खाता थियो। हामीले चाहिँ अब मेरो अब आफ्नो एकाउन्ट चलाउनु भन्दा पनि भीमबहादुर दाईको अलरेडी खाता भइरहेको कारणले गर्दा चाहिँ भीमबहादुर दाईको खाता नै युज गरेर हामी चाहिँ सहयोगहरू उठाउने भन्ने खालको हाम्रो कुरा थियो। त्यसपछि हामीले भीमबहादुर दाईको खाता नै प्रयोग गऱ्यौँ। भीमबहादुर दाईको खातामा केही सहयोगहरू पनि बाहिरबाट धेरैजनाले पठाइरहनु भएको हुन्छ। त्यसपछि गएर हाम्रो तात्तातो खबर भाग्य नेउपानेजीलाई म एकदमै धन्यवाद दिन चाहन्छु। उहाँले पनि हामीलाई एकदमै ठुलो सहयोग गर्नुभएको छ। उहाँले यहीँ आएर पनि हाम्रो घरहरूलाई देखि लिएर सबै कुराहरूलाई उहाँले बेला बेलामा आएर भिजिट गरेर हामीलाई झन् थप ऊर्जा उहाँले प्रदान गर्नुभएको छ। स्पेसली म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र जति अहिले मैले भीमबहादुर दाईको खातामा र मेरो व्यक्तिगत खातामा आएको पैसाहरू चाहिँ सरस्वती हजुरहरूलाई सुनाउन चाहन्छु म। तेन्जिङ लामा हुनुहुन्छ 34,845 रुपियाँ सहयोग गर्नुभएको छ। हाम्रो विकासजी हुनुहुन्छ, पत्रकार विकास सुवेदी, उहाँले 22,000 सहयोग गर्नुभएको छ। नायक पल्साले हामीलाई 25,000 सहयोग गर्नुभएको छ। यसै गरी विकास सुवेदीले चाहिँ मेरी आमा भन्ने गीतको चाहिँ युट्युबमा कमाएको पैसा पनि हामीलाई नै उहाँले विकास सुवेदीले हामीलाई नै सहयोग गर्नुभएको थियो 10,000। त्यसपछि दिल विश्व हुनुहुन्छ 5,300 रुपियाँ, पेट हुनुहुन्छ 10,000 रुपियाँ, दुध प्रसाद गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, सुनिता धिमाल हुनुहुन्छ 10,000 रुपियाँ। त्यसै गरी एकजनाले चाहिँ आफ्नो नाम नराखिकन सायद उहाँले हुन्डीबाट पठाउनु भयो होला, उहाँको हुन्डीको पठाउने मान्छेको मोबाइल नम्बर मात्रै छ तर नाम छैन। 9823838000बाट चाहिँ 7,151 रुपियाँ आएको छ। त्यसपछि तातो खबर भाग्य न्यौपाने मार्फत चाहिँ उहाँको ऊबाट अभियानबाट चाहिँ हामीलाई जोन घले हुनुहुन्छ 20,000 रुपियाँ, रबिन न्यौपाने उहाँको अब अर्को नाम चाहिँ डम्बर हुनुहुन्छ, उहाँले चाहिँ 5,000 रुपियाँ, रबिन राज थापा हुनुहुन्छ 33,320 रुपियाँ र भीमबहादुर विकको चाहिँ पर्सनली पैसा जुन हामीले पहिला 80,000 पैसा एकचोटि युज गरेका थियौँ र अरू पैसा गरेर भीमबहादुर विकको चाहिँ आफ्नो व्यक्तिगत पैसा चाहिँ यो घरमा चाहिँ 47,000 पैसा चाहिँ उहाँको पनि परेको छ। भीमबहादुर विकको जो उहाँको यो पैसा चाहिँ निजी पैसा हो 47,000। र अर्को कुरा पनि यहाँ म जानकारी गराउन चाहन्छु, जुन हामीले चाहिँ यो घर निर्माण गर्ने टाइममा चाहिँ ढुङ्गा गिटी बालुवाको लागि चाहिँ हामीले वडा अध्यक्षज्यूलाई भनेको थियो त्यो कुरा चाहिँ होइन। वडा अध्यक्षज्यूले चाहिँ यहीँकै अब एकजना कोही व्यक्तिलाई भन्नुभएको रहेछ र त्यो कुरामा चाहिँ अलिकति हामीले यहाँ हिसाब कन्फ्युज छौँ त्यो कुरामा चाहिँ त्यो 30,000को कुरा छ। अब यदि वडाले त्यो 30,000 रुपियाँ चाहिँ हामी बियर गर्छौँ भन्यो भने चाहिँ भीमदाईको पैसा चाहिँ अझै थपिन्छ यो घर निर्माणमा। यदि उहाँले रिटर्न गर्नुभयो भने चाहिँ भीमदाले त्यो 30,000 पैसा चाहिँ रिटर्न पाउनुहुन्छ। 30,000को कुरामा चाहिँ अलिकति हामीहरू क्लियर छैनौँ, त्यो कुरा हामी पछि गर्नेछौँ। टोटल पैसा चाहिँ हामीलाई 5,43,928 रुपियाँ पैसा भीमबहादुरको 47,000 पैसासहित 5,43,928 रुपियाँ पैसा चाहिँ टोटल पैसा चाहिँ उठेको पैसा अहिलेसम्मको रकम। र घर निर्माणको लागि चाहिँ हाम्रो टोटल पैसा चाहिँ जापानिज ल्याङ्ग्वेज सेन्टरबाट चाहिँ हामीलाई 3,066 रुपियाँ, जीवन सुवेदीबाट 2,500 रुपियाँ, त्यसै गरी धनु सुब्बा दाई हुनुहुन्थ्यो, उहाँ दाईले चाहिँ हामीलाई भीम दाईलाई नै पैसा पठाइदिनु भएको थियो त्यो टाइममा उहाँकै एकाउन्टमा। यो पैसा सबै भीम दाईको खाता र मेरो खातामा आएको पैसाहरूको टोटल एमाउन्टहरू हो, म भन्दै गइरहेको छु। धनु सुब्बा दाईले 31,000, त्यसपछि साइला कुलुङ्गे 22,688 रुपियाँ, दिपेन्द्र महर्जन हुनुहुन्छ 10,000 रुपियाँ, आशा गुरुङ हुनुहुन्छ 10,976 रुपियाँ, गोविन्द मान राजथला हुनुहुन्छ जो 10,000 गर्नुभएको छ, मिन थापा हुनुहुन्छ 10,005 रुपियाँ, अनिल ताम्राकार हुनुहुन्छ 20,000 रुपियाँ, जीवन घले हुनुहुन्छ 13,200 रुपियाँ, लोकेन्द्र जिमे हुनुहुन्छ 5,000 रुपियाँ, भक्त लुम्जेल हुनुहुन्छ 11,051 रुपियाँ, दीपक गुरुङ हुनुहुन्छ 5,000 रुपियाँ, जुन हेम थापा हुनुहुन्छ, जुन हेम थापाको कुरामा चाहिँ हजुरहरूलाई पनि अवगत नै छ। योभन्दा अगाडि हामीले सुरुवातको क्रममा चाहिँ म यो हर्दीमा आउँदाखेरि चाहिँ हेम थापा दाई जुन अमेरिका निवासी हुनुहुन्छ, दाईले चाहिँ भीमबहादुर दाईको घर चाहिँ म आफ्नै मेरो व्यक्तिगत लगानीमा बनाइदिन्छु, बहिनीले चाहिँ त्यहाँ नेतृत्व मात्रै गर्नु भन्नुभएको थियो जुन हेम थापा हुनुहुन्छ। तर गर्दै जाँदाखेरि सायद केही मिलेन। अब सहयोग गर्नको लागि मान्छेलाई धनभन्दा पनि पहिला त मन नैको आवश्यक हुन्छ होइन, तर उहाँले पछि गएर चाहिँ नसक्ने जस्तो हात उठाउनु भयो। त्यसपछि मैले नै सुरु गरेँ अब यो अभियान चाहिँ। उहाँ हेम थापाले चाहिँ 50,005 रुपियाँ गर्नुभएको छ। छुमु सुब्बा हुनुहुन्छ जो उहाँले 10,000 गर्नुभएको छ। राम श्रेष्ठले 3,005 रुपियाँ, विष्णु अर्यालले 2,000 रुपियाँ, सुजन थापा हुनुहुन्छ 2,000 रुपियाँ, सुषमा श्रेष्ठ हुनुहुन्छ 1,500 रुपियाँ, मोहन जोशी हुनुहुन्छ 1,100 रुपियाँ, शिवानी श्रेष्ठ हुनुहुन्छ 2,000 रुपियाँ, अनिता श्रेष्ठ हुनुहुन्छ 1,000 रुपियाँ, विनिता श्रेष्ठ हुनुहुन्छ 600 रुपियाँ, सुचिता कुमाल हुनुहुन्छ 1,100 रुपियाँ, 11,67,163 रुपियाँ चाहिँ हाम्रो टोटल पैसा चाहिँ हाम्रो घर निर्माणमा खर्च भएको पैसा छ। जसमध्येमा मेरो आफ्नो व्यक्तिगत तर्फ मैले जुन हजुरहरूले अगाडि फ्रेममा देखिरहनु भएको छ मेरो स्वर्गीय हजुरबुवा र हजुरमुवा हुनुहुन्छ, मैले चाहिँ योभन्दा अगाडि पनि दिदीभाइको घरको लागि पनि मेरो आफ्नो व्यक्तिगत मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 11 लाख रुपियाँ पैसा डोनेसन सहयोग गरेको थिएँ। त्यसै गरी मैले भीमबहादुर विकको घरको लागि पनि मेरो व्यक्तिगत तर्फ र मेरो हजुरबुवा र हजुरआमाको नाममा मैले 6,23,235 रुपियाँ पैसा चाहिँ मैले भीमबहादुर विकलाई चाहिँ मेरो व्यक्तिगत तर्फबाट मेरो स्वर्गीय हजुरबुवा र हजुरआमाको नाममा चाहिँ मैले उहाँलाई सहयोग गरेको छु। यही नै हो सरस्वती। अब मैले अघि भनेको 30,000को कुरा मिलाएको छैन, त्यो कुरा हामी भीम दाई र हाम्रो वडा अध्यक्षज्यूसँग एकछिन बसेर हामी सल्लाह गर्नेछौँ। र यस सँगसँगै हामीलाई जुन वायरिङको लागि हामीलाई बत्तीको अलिकति त्यो टाइममा अलिकति उ थियो, सामानको आवश्यक थियो र बत्तीको हामीलाई वायरिङको लागि चाहिँ हाम्रो लोकप्रसाद दाई हुनुहुन्छ, लेखनाथ पौडेल दाई हुनुहुन्छ, उहाँ दाईले चाहिँ हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि सबैजनाले ताली बजाएर धन्यवाद दिनुहोला। दाईलाई पनि धन्यवाद। जस छोटो समयमा चिनजान भएर पनि दाईले मेरो यो अभियानमा चाहिँ मैले एकचोटि भन्ने बित्तिकै दाईले नाइ भन्नु भएन, मलाई।